आज हामी यो चण्डोलको यो के अरे कुण्डलिनी पाटे प्यालेसमा भगवान बुद्धको चाहिँ विशेष गरेर ग्रन्थ, दुर्लभ ग्रन्थ धोमङ अर्थात् बहुसूत्र सङ्ग्रह नाम गरेको ग्रन्थ चाहिँ विगत चार वर्षदेखि हामीले चाहिँ अनुवाद गर्दै आइरहेका छौँ र आज हामी यो कामको चाहिँ सफलताको नजिक पुगेका छौँ। लगभग यसको अनुवादित भइसकेको छ र आज यसै पावन दिन शुभ अवसर पारेर परम पूजनीय साक्षात वज्रधर श्री रत्न वज्र रिम्पोछेज्यू र अनि हाम्रो चाहिँ सञ्चार मन्त्री अनि मोहनबहादुर बस्नेतज्यूको सम उपस्थितिमा हामीले चाहिँ यसको चाहिँ उद्घाटन गर्न गइरहेका छौँ।
के को अवसरमा गर्दै हुनुहुन्छ यो?
हजुर,
के को अवसरमा गर्दै हुनुहुन्छ यो?
यो चाहिँ विशेष गरेर हाम्रो यो चाहिँ यो जुन यो ग्रन्थ हो, यो ग्रन्थ चाहिँ जुन हाम्रो नेपाल विशेष गरेर हाम्रो हिमाली भेगका बौद्ध धर्मावलम्बीहरूले परापूर्वकालदेखि नै हरेक घरमा चाहिँ वर्षको एकपल्ट चाहिँ पाठ गर्दै आइरहेको ग्रन्थ हो यो। र यो ग्रन्थ पाठ गरेर आइरहेको छ, तर यो ग्रन्थभित्र के छ भन्ने कुरा चाहिँ प्रायः जसोले यो थाहा छैन। त्यो थाहा नभएकोले त्यसलाई चाहिँ स्पष्ट पार्नलाई सबैले यो जानकारी मिलोस् र सबैले यस सम्बन्धी एउटा चाहिँ मात्र पाठमा मात्रै सीमित नराखेर यसको चाहिँ अलिकति अध्ययन र अध्यापन पनि होस् र चाहिँ पाठ्य पुस्तकको रूपमा चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गर्न सकोस् भन्ने हिसाबले चाहिँ अनि हामीले चाहिँ अनुवाद गरेको र त्यसकै चाहिँ उद्घाटनको शुभ अवसरमा हामी यो काम गर्दैछौँ।
केशरबहादुर मान्यदेखि हुँदाखेरि डम्बरबहादुर मन्त्री भएको थियो, अहिले पनि त्यसो गर्नुभएको।
साथीहरू, यो अगाडि चाहिँ भिडभाड नगर्ने। वज्रछडी प्राणी धान संस्कृत भाषामा उहाँले हामी भन्छौँ मोलम, उहाँले प्रवचन उहाँले गरिसक्नु भएको छ र उहाँलाई फेरि पनि प्रिय धर्म सङ्घका सम्पूर्णलाई हामी एकपल्ट जोरदार तालीले धन्यवाद दिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू नै हुनुहुन्छ आयोजक। अब भने हामी दोमाङ ग्रन्थलाई खोलेर विमोचन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र may I now request Rinpoche to launch the translate Domang in Nepali by opening of the cover. The cover. जुन कभर छ, जुन कभरलाई तपाईँले खोलेर विमोचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने दुई कन्याहरूले मेटो सुकुम्ता दिने विष्णु दिदी र अनिताजीलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो दोमाङलाई विमोचनको लागि यति बेला जोरदार ताली कृपया उहाँको बाट विमोचन भइरहेको छ भने त्यसको बाहिरपट्टि नेपालीमा लेखिएको छ, सभाध्यक्षज्यूलाई एकपटक पढेर सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई माइक दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सादर अनुरोध, यो धारणीय सङ्ग्रहको पाठ जसले जहिले गरे पनि हुन्छ, तर यसमा रहेको मन्त्रको प्रयोग गर्नको लागि गुरु कल्याण मित्रहरूको आज्ञा लिएर मात्र साधना गर्नुहोला। यहाँ उल्लेखित धारणीय मन्त्रहरू जगत हितको लागि बुद्धद्वारा देशना गरिएकोले यसको दुरुपयोग नगर्नुहोला। यो धारणीय संग्रह बुद्ध वचन पवित्र ग्रन्थ भएकोले यसलाई पूजनीय स्थानमा राख्नुहोला। धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यति बेला आजका हाम्रा विशिष्ट प्रमुख अतिथि 42औं साख्यात कुण्डी शरणीय नायक श्री रत्नवज्र रिम्पोछेद्वारा उहाँको विमोचनको क्रममा उहाँले आफ्नै हातद्वारा हामीलाई साइन गरेर जुन दोमानलाई प्रदान गर्दै हुनुहुन्छ, यसप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र अब यस दोमानको बारेमा तपाईँहरूले धेरै जानकारी पाइसक्नु भएको छ। यदि तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ भने हामीसँग समय अभावको कारणले गर्दा तपाईँहरूले यो लिन सक्नुहुनेछ। यसमा यस दोमानको बारेमा धेरै कुराहरू यहाँहरूले जानकारी पाउन सक्नुहुनेछ। र तपाईँ हाम्रो ओरिजिनल दोमान 1200 पेजको थियो छ र अहिले यो नेपाली भाषामा अनुवाद गर्दा जम्मा 2500 पेजको हुन पुगेको छ र यस 2500 र यस दोमानको तौल 9 केजी रहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु भने यस दोमानलाई हामीले बिक्रीको लागि यो साइटमा राखेका छौँ। यही क्रियान धर्म समूहका आदरणीय दिदीबहिनीहरूसँग तपाईँले यहाँबाट फर्कँदा आशा छ पक्कै पनि एक एउटा दोमान साथमा लिएरै जानुहुनेछ। र साथसाथै आज हामीलाई सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुनेको पनि एउटा तोकेका छौँ र उहाँहरूलाई हामी आफ्नो स्थानमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु सभापतिज्यूलाई। अब हाम्रो धार्मिक वाचन दोमानको हुनु रहेको छ, धार्मिक वाचन हुनेछ।
प्रशंसा दिन चाहन्छु।
ལྷག པར དུ གཞེན སྐུལ གནང མཁན དེ བས རྒྱལ ཁབ རྗེས སུ རྒྱལ ཁབ ཐམས ཅད ཀྱི ཐོག ལ ཕེབས ནས སེམས ཅན ཐམས ཅད ཀྱི ཐམས ཅད སོགས འདི ཉིད ངང ནས ཐམས ཅད ཀྱི ལོག ཏུ དབང ཐོབ།
म अनुरोध गर्न चाहन्छु सभापतिज्यूलाई। अब हाम्रो धार्मिक वाचन दोमानको हुनु रहेको छ, धार्मिक वाचन हुनेछ।
शान्तिको अग्रदूतको रूपमा चिनिनुभएका दरबारको सारा यस आरामलाई त्यागेर मुलुकको संस्थागत विकास मात्र होइन, समग्र विश्व ब्रह्माण्डको विकासका लागि शान्ति आवश्यक छ भनेर शान्तिको दीप प्रज्वलन गर्दै एउटा बुद्ध धर्मलाई संसारमा दिने हाम्रा भगवान बुद्धको चेलाको रूपमा दशकौं दशकदेखि यो नेपालको हक हित अथवा शान्तिलाई प्रवर्धन गर्ने मात्रै कुरा होइन, विश्व शान्तिको अभियानमा लाग्नुभएका आदरणीय बुद्ध धर्म अवलम्बी र भगवान बुद्धका सच्चा चेलाहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मिडियाका साथीहरू, मलाई अलि असजिलो पनि भइरहेको छ कि आज संसारकै शान्तिको अग्रदूत उहाँका अनुयायीहरू, त्यसमा पनि विशिष्ट एउटा काम गर्नुभएका विभिन्न व्यक्तित्वहरू मैले केही मान्छे चिनेको पनि छु, उहाँहरूको मैले धेरै कुरा सिक्नु पर्थ्यो, सुन्नु पर्थ्यो उहाँहरूबाट। र अघि उद्घोषिका बहिनीले भनिसक्नुभयो कि मन्त्रालयको एउटा ठुलो कार्यक्रमै छ अन्नपूर्ण होटलमा 2 बजी, तर मैले उहाँहरूलाई तपाईँहरू आधा घन्टा मलाई कुटिदिनुपर्छ। म यो आज एउटा यस्तो यो कार्यक्रम छ जुन कार्यक्रम आउनलाई मलाई सेते लामाजी, भागवत कोइरालाजीहरूले मलाई यो मौका दिनुभयो कि हिजोसम्म तिब्बतन भाषामा लेखिएका ग्रन्थहरू नेपालीमा यसलाई रूपान्तरण गरेर जो कोहीले पनि नेपालीहरूले पढ्न सक्ने, जान्न सक्ने, बुझ्न सक्ने एउटा वातावरण आजबाट बनेको त्यो किताब विमोचन गर्ने अथवा ती पुस्तक, ती ग्रन्थहरू विमोचन गर्ने मैले सौभाग्य पाएको छु। त्यस कारणले तपाईँहरू एकछिन कुदिनुपर्छ भनेर म आएको हुँ र यो अवसर प्राप्त मलाई भएको छ। यसका लागि पनि म आयोजक साथीहरू मात्र होइन, समष्टिगत रूपमा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
रिम्पोचेहरू अन्य भगवानहरू, त्यस्तै नै अन्य यहाँ यस समारोहमा पर्नुभएका अनि यस समारोहमा पर्नुभएका अन्य हाम्रा अतिथि जनहरू, तपाईँ सबैलाई आज यस सुङदुई अर्थात् भाइडी सङ्ग्रहको उद्घाटनको शुभ अवसरमा म आफ्नो हृदयदेखि तपाईँहरूलाई हार्दिक न्यानो स्वागत दिन चाहन्छु।
སྤྱིར་བཏང ད་ཆ་ཡིན་ན་ཤཱཀྱ་ཐུབ་པས་ཐོག་མར་ཚོགས་པ་ཐོག་མ་ཡོད་གནས་ཀྱི་གནས་སུ་བདེན་པ་བཞི་གི་སྒོ་ནས་ཟབ་རྒྱས་ཆོས་ཀྱི་འཁོར་ལོ་ཐོག་མར་བསྐོར་བ་ནས་བཟུང་སྟེ་བསྐོར་བ་དང་རྒྱ་ཆེ་བའི་དམ་པའི་ཆོས་ཀྱི་བདུད་རྩི་ལུང་པ་མང་པོའི་ནང་ལ་ཕེབས་སོང་བ་ཡིན་པ་རེད།
सर्वप्रथम हाम्रो शास्ता भगवान शाक्यमुनि बुद्धले सुरुमा चार आर्य सत्यको धर्मज्ञानदेखि प्रारम्भ गर्नुभएर विभिन्न ठाउँ विभिन्न स्थानहरूमा यस भगवान बुद्धको धर्म यसरी फैलिँदै गइरहेको छ।
གཙོ་བོ རྒྱ་གར་དང་བལ་ཡུལ་དེ་ཚོའི་ནང་ལ་དམ་པའི་ཆོས་ལུང་པ་གཉིས་ཀྱི་སྒོ་ནས་དར་ཁྱབ་ཆེན་པོ་བྱུང་ཡོད་པ་ཡིན་པ་རེད།
सर्वप्रथम भगवान बुद्धको धर्म कहाँ कहाँ फैलिएको भन्दाखेरि मूलत भारतमा, नेपालमा अनि चाइनामा बुद्ध जस्ता विभिन्न ठाउँमा यसरी फैलिएर गएको छ।
དེ་ནས་ཡུལ་གྱི་བོད་གངས་ཅན་གྱི་ལྗོངས་ལ་དེའི་སྔོན་ལ་རྒྱ་ནག་ལ་སོགས་པ་ལུང་པ་མང་པོའི་ནང་ལ་དར་ཁྱབ་ཆེན་པོ་བྱུང ཡོད་རེད། ཐོག་ཡོད་རེད།
त्यसपछि आएपछि केही समयपछि महान सम्राट सौतेन डोल्पोको पालामा अनि बुद्ध धर्मले एकदमै महत्त्वपूर्ण रूप लिँदै गएर विस्तृत रूप लिँदै गएको हामीले पाउँदछौँ।
དེ་ནས་ཆོས་རྒྱལ་ཁྲི་སྲོང་ལྡེ་བཙན་གྱི་སྐབས་སུ་ཆོས་ཉན་ཙམ་མ་ཡིན་པར་སྒོམ་པ་ཉམས་ལེན་གྱི་སྒོ་ནས་ཀྱང་སངས་རྒྱས་ཀྱི་བསྟན་པ་དར་ཁྱབ་ཆེན་པོ་བྱུང ཡོད་པ་ཡིན་པ་རེད།
त्यसको केही पुस्ता पछाडि नै महान सम्राट खिस्टो देवचनको कालमा मात्र धर्मको अध्ययन र अध्यापनमै सीमित नरहेर अभ्यास पनि गर्नुपर्ने भन्नेमा चाहिँ बढी जोड दिएर यो धर्म फैलिएको हामीले पाउँदछौँ।
དེའི་དུས་སུ་དམ་པའི་ཆོས་སྒྲུབ་པའི་ཁྲིམས་ལུགས་ཀྱི་ལས་གཞི་དེ་ཡང་རྒྱ་ཆེན་པོ་ཐོག་ནས་བཟུང་བསྟན་པའི་བདག་པོ་ཐོག་མ་ཐོབ་ཡོད་རེད།
त्यसपछि आएपछि केही समयपछि महान सम्राट सौतेन डोल्पोको पालामा अनि बुद्ध धर्मले एकदमै महत्त्वपूर्ण रूप लिँदै गएर विस्तृत रूप लिँदै गएको हामीले पाउँदछौँ।
དེ་ནས་ཆོས་རྒྱལ་ཁྲི་སྲོང་ལྡེ་བཙན་གྱི་སྐབས་སུ་ཆོས་ཉན་ཙམ་མ་ཡིན་པར་སྒོམ་པ་ཉམས་ལེན་གྱི་སྒོ་ནས་ཀྱང་སངས་རྒྱས་ཀྱི་བསྟན་པ་དར་ཁྱབ་ཆེན་པོ་བྱུང ཡོད་པ་ཡིན་པ་རེད།
त्यसको केही पुस्ता पछाडि नै महान सम्राट खिस्टो देवचनको कालमा मात्र धर्मको अध्ययन र अध्यापनमै सीमित नरहेर अभ्यास पनि गर्नुपर्ने भन्नेमा चाहिँ बढी जोड दिएर यो धर्म फैलिएको हामीले पाउँदछौँ।
དེའི་དུས་སུ་དམ་པའི་ཆོས་སྒྲུབ་པའི་ཁྲིམས་ལུགས་ཀྱི་ལས་གཞི་དེ་ཡང་རྒྱ་ཆེན་པོ་ཐོག་ནས་བཟུང་བསྟན་པའི་བདག་པོ་ཐོག་མ་ སྟོན་པ་ཐུབ་པའི་དབང་པོའི་མདོ་སྔགས་ཀྱི་ཟབ་ཆོས་ཡོད་དོ་ཅོག་ཐམས་ཅད་ཡང་ན་མདོ་སྔགས་ཀྱི་གསུང་ཆོས་མང་པོ་ཅིག་བོད་ཀྱི་ཡི་གེ་ཐོག་ལ་བསྒྱུར་བ་ཡིན་དུས་བཀའ་འགྱུར་ཞེས་པ་དེ་བྱུང་བ་ཡིན་རེད། ཞེས་པ་དེ་བྱུང་བ་ཡིན་རེད།
र सोही अवस्थामा भगवान बुद्धले बताउनुभएको सारा धर्मका वचनहरू अन्य भाषाबाट भोट भाषामा सर्वत्र रूपमा चाहिँ अनुवादित भएको हामीले पाउँदछौँ।
དེ་ཡང་རྒྱ་གར་གྱི་པཎྜི་ཏ་རྣམ་པ་དང་བོད་ཀྱི་ལོ་ཙཱ་བ་རྣམ་པ་དང་ཆོས་རྒྱལ་རྣམས་ཀྱི་མཐུན་འགྱུར་གནང་བ་ལ་བརྟེན་ནས་བོད་ལ་སངས་རྒྱས་ཀྱི་གསུང་དམ་པའི་ཆོས་ཀྱི་པོ་ཏི་བརྒྱ་ལྷག་ཙམ་ཅིག་བོད་ཡིག་ཏུ་བསྒྱུར་ནས་བཀའ་འགྱུར་ཞེས་བྱ་བ་དེ་བྱུང་བ་ཡིན་པ་རེད།
सो शुभ कार्य भारतका महान पण्डितहरू, त्यस्तै भोटका महान अनुवादक लोचवाहरू र त्यहाँका सम्राटहरूको अथक प्रयासबाट भगवान बुद्धका महान वचनहरू लगभग 100 भन्दा बढी पोथी पुस्तकमा रहेको यी ज्ञानहरू चाहिँ भोट भाषामा अनुवादित भएका थिए।
དེ་དང་བོད་ཀྱི་ཆོས་རྒྱ་གར་འཕགས་པའི་ཡུལ་ནས་དར་བ་རེད། ད་ག་ནང་བཞིན་བོད་ཀྱི་བླ་མ་འགའ་ཤས་བོད་ཡིག་ལ་ཡང་ཕྱིན་པ་ཡིན་དུས་བོད་དང་བལ་ཡུལ་ཡང་ཆོས་ཀྱི་ཐོག་ནས་ད་ཆ་ཁོང་ཚོ་མཁས་དབང་གིས་གསུངས་པ་ནང་བཞིན་འབྲེལ་བ་དམ་ཟབ་ཆེན་པོ་ཡོད་པ་ཡིན་པ་རེད།
र जुन पुस्तक छाप्ने कार्य भयो जसलाई हामी काङ्ग्युर भन्दछौँ, त्यसको चाहिँ विभिन्न स्थानमा यसलाई चाहिँ काठमा खोपेर अक्षरको रूपमा खोपेर लिपिबद्ध गराइयो र त्यही नामहरू पञ्चाङ्ग, देगे पर्मा, नाथुङ पर्मा जस्ता यस्ता महान पुस्तकालयहरूमा यो कार्य सम्पन्न भएको हामीले पाउँदछौँ।
སངས་རྒྱས་གསུང་རྩ་ཆེན་པོ་ཡིན་པ་རེད། རྩ་ཆེན་པོ་ཡིན་པའི་རྒྱུ་མཚན་དེ།
संस्कृत भाषाबाट नेपाली भाषामा अनुवाद गरी त्यहाँ धर्म प्रवचनहरू भइराखेको अवस्थामा आजभन्दा करिब 4 वर्ष अगाडि मैले इन्जिनियर गुहेश्वरी मानन्धरज्यूलाई एउटा प्रस्ताव राखेँ। यो हामीले दोमाङको किताब नेपाली हिमाली बुद्धमार्गीहरूले वर्षमा एकचोटि ग्रह शान्ति सुख सन्तोषको लागि पढ्ने चलन छ, तर यो तिब्बती भाषामा पढिन्छ, नेपाली भाषामा हामीले अर्थ बुझ्न सकिन्न। त्यस कारणले यसलाई पनि नेपाली भाषामा अनुवाद गर्न सकिन्छ कि सकिँदैन भनेर अनुरोध गर्दाखेरि उहाँहरू दुवैजनाले सकिन्छ, अर्थ सङ्कलन गर्न सक्यो भने सकिन्छ भनेर भन्नुभयो। त्यस कारणले अर्थ सङ्कलन गर्ने कार्य चाहिँ को जिम्मा म लिन्छु, तपाईँहरू दोमाङ अनुवाद गर्न तयारी हुनुहुन्छ भन्दाखेरि उहाँले स्वीकार्नुभयो। त्यसपछि हामीले चाहिँ दोमाङ अनुवाद गर्न सुरु गऱ्यौँ, फन्डरेजिङ पनि सुरु गऱ्यौँ। हामीले साथीभाइहरूले सहयोग गरेर राम्रै फन्डरेजिङ पनि भयो। यो अहिले हामीले यो दोमाङ अनुवाद गर्ने कार्यमा करिब करिब हाम्रो 50 लाख रुपियाँ लगानी भएको छ। अनि यो तिब्बतियन भाषामा, संस्कृत भाषामा र पाली भाषामा मात्रै भएको हुँदाखेरि धर्म अभ्यास गर्न हामी गुम्बा र बिहार जानुपर्ने, लामा गुरुहरू भन्ते गुरुहरूले नै अर्थ लगाइदिनु पर्ने हुँदाखेरि सर्वसाधारण नेपालीले बुद्ध धर्म अभ्यास गर्न कठिनाइ परिराखेको अवस्थामा बुद्धमार्गी नेपालीहरू पनि अन्य धर्मतर्फ आकर्षित हुन थाल्यो। त्यसले गर्दाखेरि अब हामीले यो यसलाई पनि नेपाली बुद्ध धर्मलाई नेपालीमा हामीले अनुवाद गरेर नेपाली भाषामा प्रचार प्रसार गर्न सक्यो भने हाम्रो बुद्धमार्गी हिमाली बुद्धमार्गीहरू हामीसँग नै रहन्छन्, उहाँहरूले बुझेर धर्म गर्न पाइन्छ। अहिले त भइरहेको छ ब्लाइन्ड फेथ, अहिले त्यहाँभित्र के पढिन्छ के हुन्छ थाहा हुँदैन। हामीले जुन वर्ष वर्षमा पढाउँदाखेरि पनि सुनेर पवित्र, बुझेर पवित्र हुँदैन। त्यस कारण अब हामीले निकालेको दोमाङमा एकापट्टि तिब्बतियन छ अनि त्यसको उच्चारण छ र उतापट्टि उस नेपालीको अर्थ छ। सो that अहिले हामीले नेपालीमा राम्रोसँग चाहिँ बुझ्न सकिने भाषामा हामीले यो दोमाङलाई निकालेका छौँ। आशा छ यसले चाहिँ सबै बुद्धमार्गी नेपालीहरूलाई ठुलो सहयोग पुग्नेछ। अनि उहाँहरूले बुद्ध धर्मको अर्थ बुझेर भगवान् बुद्धद्वारा प्रतिपादन गरेको चाहिँ नि उहाँको उसहरू के भन्छ भने टिचिङहरू बुझेर धर्म अभ्यास गर्नेछन् भन्ने मलाई लाग्छ। धन्यवाद।
बुद्धले त्यसै बेलामा नै उसलाई यो यो गर्नुहोस्।
अब सुरु गरौँ, अब सुरु गरौँ है। किताब चाहिँ भित्र के छ, कसरी अनुवाद गर्नुभयो किताबलाई?
ए
कतिवटा किताबबाट एउटै किताब बनाउनु भयो?
त्यो यो किताब कस्तो किताब छ भनेदेखि बुद्ध भगवानले विभिन्न ठाउँहरूमा विभिन्न व्यक्ति अथवा नाग गन्धर्व यस्ता होइन सम्पूर्ण प्राणीहरूलाई उनीहरूको हितको लागि र त्यसले चाहिँ सबै प्राणीहरूको हित होस् भन्ने हिसाबले उपदेश दिनुभएको थियो ठाउँ ठाउँमा। अब त्यसलाई सङ्कलित गरेर राखिराखेको छ टिबेटनहरूले, बुझ्नुभयो कि भने एकै ठाउँमा। त्यसलाई चाहिँ काङ्ग्युर भन्छ उनीहरूको भाषामा, हामीहरू बुद्ध वचनको सूत्र भन्छौँ। त त्यस्तै गरेर त्यो सूत्र अर्को खालको बुद्ध वचनहरू तन्त्रमा उल्लेख छ भनेर भनिन्छ कि त्यसलाई चाहिँ त्यो विभिन्न ठाउँमा भएको त्यो सबै कुरालाई 1600 सालमा भन्नु पर्यो, विक्रम सम्वत होइन के अरे इस्वी सम्वत 16औं शताब्दीमा तारानाथ भन्ने एउटा पण्डित रहेछ तिब्बतमा। त्यो पण्डितले विभिन्न ठाउँबाट सङ्गालेर एकै ठाउँमा राख्यो। र त्यो चाहिँ पनि विभिन्न ठाउँबाट सङ्गालेर राखेको बुद्ध वचनलाई एकै ठाउँमा राखेकोलाई नै त्यो के अरे धारणी संग्रह भनेर भनेको। अब त्यो धारणी सङ्ग्रहमा के के छ भन्दाखेरि सबैलाई नै हित गर्ने, कसैलाई अहित न गर्ने कुरै छैन त्यसमा। उहाँले नाग आयो, नागलाई दुःख भयो भने नागलाई कसरी चाहिँ उसले चाहिँ हित हुन्छ, तिमीलाई कसरी हित हुन्छ भन्ने कुराहरूको बयान दिनुहुन्छ। त्यस्तै गरेर अब मानिसहरूले, नागहरूले हामीहरूलाई त दुःख दिन सक्छ होइन। अब हामीहरूको भनाइमा त के नागले यसो गर्यो उसो गर्यो भनेर नागलाई हामी पूजा पनि गर्छौँ होइन।
अब ठ्याक्क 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 भनिदिनुहोस् किताबभित्र के के कुरा समावेश छ?
हो त्यस्तै समाप्ति त्यही हो, सबैलाई हुने खालको, सबैलाई हित हुने, सबैलाई राम्रो हुने खालको कुराहरूको उपदेश नै त्यसमा समाहित छ।
औषधि उपचारको विधिदेखि लिएर मन शान्त गर्ने सूत्र।
औषधि उपचारको विधि चाहिँ ग्रह नक्षत्रलाई कसरी हटाउने होइन, कसैको रोग के के रोग, आँखाको रोग छ भने आँखाको रोग कसरी हटाउने रोग। अब हामी के अरे मानिसहरूलाई कसरी सुख हुन्छ, सबै कुराहरू पुरा पुरा भएपछि न राम्रो हुन्छ, आयु राम्रो हुनु पर्यो, धन सम्पत्ति वृद्धि हुनु पर्यो,
अब सबै नेपालीले त्यो किताब पढ्न सक्ने भयो होइन?
सक्ने भयो। पहिले पहिले टिबेटनहरूले मात्रै पढ्थे, अब त्यो सब किताबलाई सबैले पढ्न सक्ने, नेपालीहरूले पढ्न सक्ने भए।
तपाईँहरूको संस्कृतिमा त्यसको महत्त्व के छ?
हाम्रो संस्कृतिको महत्त्व त्यो चाहिँ किताब,
तपाईँको संस्कृतिभित्र त्यो किताबले कस्तो महत्त्व राख्छ? बौद्ध धर्मावलम्बीहरूको संस्कृतिमा अहिले अनुवाद गरिएको किताबको महत्त्व के छ?
त्यो किताब पढेपछि सबैलाई हित हुन्छ, सबैको जस जसको जे जे अब दुःख परिरहेको, जे जे कुराले दुःख परिरहेको त्यो कुराहरू सबै हटेर जान्छ भन्ने त्यस्तो धारणा भएकोले त्यो किताब चाहिँ पढाउने गर्छन् आफ्नो घर घरमा, जस जसलाई पर्यो। अब टिबेटनहरूले त वर्षको एकचोटि जहिले पनि पढाउने गर्छ। त त्यस कारण त्यस्तो गरेपछि रोगहरू वा अरू ग्रह दशाहरू बिग्रेको होइन, यस्ता यस्ता कुराहरू सबै, अनि आयु अब कम भएकोलाई पनि अब आयु उसको जति छ त्यति पाउने, त्यस्तो हिसाबले त्यो ग्रन्थले पढेपछि त्यस्तो
वर्षमा एकपटक पढ्नुपर्ने हो कि कस्तो छ तपाईँहरूको चाहिँ?
होइन। वर्षमा एकचोटि पढ्नुपर्छ भन्ने छैन है कि, ऐच्छिक हो, जहिले पढे पनि पाइयो, तर जेनरली के गर्छ भने एकपटक पढाउने चलन छ।
ऐच्छिक हो? ऐच्छिक हो, आफ्नो इच्छाले जहिले पढे पनि पाइयो। जीवन सार्थक बनाउनको लागि यो पुस्तक एकपटक पढ्नै पर्यो,
पढ्नै पर्यो यी आफ्ना इच्छाहरूलाई पुरा गर्नलाई। तर इच्छाहरू पनि नराम्रो इच्छाहरू हुँदै भने अर्कालाई बिगार्ने त्यस्ता यस्ता कुराहरूको काम छैन, बुझ्नुभयो किन? अरू त्यसमा के छ भनेको सकारात्मक सोच सबै त्यस्तैको लागि मात्रै यो किताबले त्यही कुराहरू मात्रै दिएको छ।
सकारात्मक सोच वृद्धिको लागि।
जस्तो कि अब तपाईँ टाढा जानुभयो भने त्यसमा मङ्गलसूत्र भन्ने छ। त्यो मङ्गलसूत्र कस्तो छ भने तिम्रो मन जहाँ गए पनि राम्रो होस्, तिम्रो जहाँ गए पनि सुख होस्।
अब यो किताबलाई विश्वभरि कसरी विस्तार गर्ने?
विश्वभरि चाहिँ अब हेर्नुहोस्, यो किताब हामी पहिले त हाम्रो संस्कृतमै छ, यो नेपाली बुद्ध धर्ममा यो संस्कृतमा सबै सङ्कलित छ, तर सङ्कलित छैन के, यो चाहिँ छ तर सबै कहिले यता कहिले उता कहिले उता। अब तिब्बतीहरूले चाहिँ यसलाई सङ्कलन गर्यो, एकै ठाउँमा राख्यो। अब त्यो राखेको कुरालाई अब तिब्बतीहरू विश्वमा फैलाउने हो भनेदेखि अब नेपाली भाषाभाषीलाई त हामीहरूले अनुवाद गऱ्यौँ भने तिब्बतन भाषा विश्वभरि नै फैलिसकेको छ भने पनि हुन्छ, किनभने तिब्बत भाषामा सम्पूर्ण वाङ्मयहरू सङ्कलित छ के।
अब हामीले यसरी बुझौँ, यो चाहिँ अब बौद्ध धर्म।